साथीहरू नमस्कार, भ्याकेन्सी नेपाल युट्युब च्यानलमा स्वागत छ। संगठित संस्था लोकसेवा आयोगद्वारा सञ्चालित गर्ने विभिन्न परीक्षाहरू संगठित संस्था अन्तर्गतका चौथो तह सहायक स्तरका परीक्षाको लागि अत्यन्त उपयोगी केही जनरल नलेजहरू लिएर आइसकेका छौँ। आजको गोरखापत्रमा समावेश गरिएका सामान्य ज्ञानका प्रश्न उत्तरहरू समसामयिक समेत समावेश गरिएको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1, राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? यसको सही जवाफ रहेको छ साम्बाला। राष्ट्रिय चलचित्र अवार्ड 2082 मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र साम्बाला हो। त्यसैगरी 2 नम्बर, पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? यसको सही जवाफ रहेको छ विक्रमसम्म 2082 साउन 12 गते। त्यसैगरी प्रश्न नम्बर 3, हाल आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको सार्वजनिक ऋण कति पुगेको छ? यसको सही जवाफ रहेको छ रु 26 खर्ब 69 अर्ब 57 करोड, 26 खर्ब 69 अर्ब 57 करोड। प्रश्न नम्बर 4, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 901 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5, बङ्गलादेश ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेवाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? यसको सही जवाफ रहेको छ सन् 2025 जुलाई 21, सन् 2025 जुलाई 21। प्रश्न number 6, media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? Media leader of the year award 2025बाट सम्मानित हुने व्यक्तित्व मनोज बस्नेत हुन्। उनी अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक पनि रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 7, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? Nvidia Corp, Nvidia Corp. त्यसैगरी प्रश्न नम्बर 8, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। त्यसैगरी प्रश्न नम्बर 9, पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी विक्रमसम्म 2064 सालदेखि गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 10, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुवानन्द दास। प्रश्न नम्बर 11, सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक क्षेत्रमा इन्डो पेसिफिक क्षेत्रलाई बुझिन्छ। प्रश्न नम्बर 12, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर डिल्लीजङ थापा हुन्। प्रश्न नम्बर 13, नेपालको स्विजरल्यान्ड भनी चिनिने ठाउँ कुन हो? दोलखाको जिरी। प्रश्न नम्बर 14, मधेस प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? मधेस प्रदेश सरकारले नागरिक घरधुरी बिमा 2082 साउन 1 गतेदेखि सुरु गरेको हो। त्यसैगरी प्रश्न 15, UEFA women's euro 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्डले। यसको उपविजेता भने स्पेन रहेको थियो। प्रश्न नम्बर 16, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। प्रश्न नम्बर 17, प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? प्रसिद्ध भाजु पोखरी भक्तपुरमा रहेको छ, 12औं शताब्दीमा निर्माण भएको। त्यसैगरी प्रश्न नम्बर 18, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। प्रश्न नम्बर 19, देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? देशमा पहिलो पटक साइबर सुरक्षा नीति 2080 साउन 23 गते पारित गरिएको हो।
त्यसैगरी प्रश्न नम्बर 20, प्रसिद्ध धार्मिक स्थल बडीकेदार कहाँ रहेको छ? प्रसिद्ध धार्मिक स्थल बडीकेदार डोटीमा रहेको छ। त्यसैगरी आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 21, कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रमसम्म 2082 साउन 12 गतेदेखि। आजको टप 21 GK क्वेसनहरू जुन गोरखापत्रमा समावेश गरिएको थियो यति नै रहेको छ। कृपया तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। थप यस्तै यस्तै जानकारीमूलक हेर्दै गर्नुहोला। धन्यवाद।